ओम नमो भगवते वासुदेवाय। जय श्री हरि। बुद्ध पूर्णिमा, वैशाख पूर्णिमा भनेर जानिने यो पावन दिन, यो महानतम दिनको यस वर्ष तिथि मिति के रहेको छ त्यसको जानकारी गराउँदै पूर्णिमाको व्रत कति गते गर्ने त्यो पनि जानकारी गराउनेछु भने हामीले यस दिनका दिनमा गर्न सकियोस् भन्ने ध्येयले शास्त्रमा बताइएका कर्महरूलाई म 5 भागमा बाँडेर 5 कर्महरू बताउनेछु, जसलाई यथासम्भव गरेर अगाडि बढ्दा हामीलाई भगवान श्रीमन नारायणको कृपा र कुलदेवताको कृपा, पितृदेवताका कृपाले सम्पूर्ण वैशाखको फल प्राप्त हुनेछ। बाजुन्जेली सुख शान्ति समृद्धि भगवानका कृपाले प्राप्त हुनेछ भने यो शरीर छुटे पछाडि शाश्वत भगवानको वैकुण्ठ हामीलाई प्राप्त हुनेछ। त्यस्तो दिव्य कर्मका विषयमा जानकारी गराउँदै हजुरहरूका सम्पूर्ण जिज्ञासाहरूको उत्तर लिएर यस वर्ष पनि म उपस्थित भएको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका, विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण वैदिक धर्मानुरागी महानुभावहरू र सम्पूर्ण बुद्ध धर्मावलम्बी महानुभावहरूमा, सम्पूर्ण नेपालीहरूमा यो बुद्ध पूर्णिमाको, यो वैशाख पूर्णिमाको सम्पूर्ण महानुभावहरूमा अनन्त शुभकामना व्यक्त गर्दै हामी सम्पूर्ण नेपाली धन्य छौँ जहाँ स्वयं भगवान बुद्ध प्रकट हुनुभएको यो पावन दिनको भूमि, यो भूमिबाट सम्पूर्णलाई म धेरै धेरै शुभकामना व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2083 साल वैशाखको 18 गते शुक्रबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2026 मे 1 तारिकको दिनमा हामीलाई वैशाख महिनाको शुक्ल पक्षको पूर्णिमा तिथि प्राप्त भएको छ, जसलाई हामी वैशाख पूर्णिमा भन्ने गर्दछौँ। र यसै दिनका दिनमा भगवान नारायणले, हामी वैदिक धर्मानुरागीहरूले भगवान नारायणले बुद्ध अवतार लिनुभएको थियो भनिन्छ र सम्पूर्ण बुद्ध धर्मावलम्बीहरूले पनि यसै दिनका दिनमा महामानव र भगवान बुद्ध हाम्रो नेपालको पावन भूमि लुम्बिनीमा प्रकट हुनुभएको थियो, जन्म लिनुभएको थियो भनिन्छ। त्यसै कारणले यसलाई बुद्ध पूर्णिमा, चण्डी पूर्णिमा, यसै गरी आएर कुरुम जयन्ती, गोरखनाथ जयन्ती आदि नामद्वारा धेरै पर्वहरूको महानतम सङ्गम हुने पावन दिनको दिनमा यो वैशाख पूर्णिमा महापर्वलाई हामी मनाउन गइराखेका छौँ। यस दिनका दिनमा हामीलाई 41 घडी 51 पला पूर्णिमा तिथि प्राप्त हुनुभएको छ। अर्थात् रातिको 9 बजेर 57 मिनटसम्म हामीलाई पूर्णिमा तिथि प्राप्त हुनुभएको छ। त्यस पछाडि ज्येष्ठ कृष्ण पक्षको प्रतिपदा तिथि आरम्भ हुन जानेछ। त्यस किसिमको चाहिँ तिथिमान हामीलाई प्राप्त भएको छ। त्यसै कारणले गर्दा जसले प्रत्येक महिना पूर्णिमाको व्रत लिनुहुन्थ्यो, चन्द्रमाको पूजा गर्नुहुन्थ्यो, हैन, चन्द्रमालाई अर्घ दिनुहुन्थ्यो, उहाँहरूले पनि यसै दिनका दिनमा विश्वभरमा पूर्णिमाको व्रत उपासना गरेर अगाडि बढ्न सक्नुहुनेछ। र यस दिनका दिनमा व्रत सुरुवात गर्न हुन्छ कि हुँदैन भन्दा वैशाख पूर्णिमा भनेको सबैभन्दा व्रत सुरुवात गर्नका लागि उत्तम पूर्णिमाको दिन हो। त्यस कारणले गर्दा कसैले पनि जीवनमा पूर्णिमाको व्रत सुरुवात गर्न चाहनुहुन्छ भने यस दिनका पावन दिनबाट व्रत उपासना गरेर नाम र गोत्र बोलेर गुरु ब्राह्मणको सहायता लिएर सकभर म फल्लो गोत्रमा उत्पन्न भएको फल्लो नामको व्यक्तिले पूर्णिमाको व्रत सुरुवात गर्दछु भनेर बिहानबाट उपासना गरेर साँझको समयमा हैन रोहिणीका साथमा चन्द्रमाको पूजा आराधना गरेर अगाडि बढ्नाले जीवनमा कुनै पनि प्रकारको अपूर्णता छ भने त्यो अपूर्णताबाट हामीलाई उन्मुक्ति प्राप्ति हुने गर्दछ र जीवनमा धन, मान, प्रतिष्ठा, सन्तान समस्त कुराको पूर्णता प्राप्त हुनेछ भन्ने विश्वास छ। हजुरहरू गरेर अगाडि बढ्नु। हाम्रा पूर्णिमालाई लिएर धेरै भिडियो विगतमा प्रस्तुत पनि भएका छन्, जसलाई हेरेर हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। अब 5 कर्मका माध्यमबाट हजुरहरूलाई म सम्पूर्ण के गर्ने जसले गर्दा हामीलाई सम्पूर्ण वैशाखको महात्म्य अनुसारको फल प्राप्त हुन्छ भन्दा अब यो तिथि अनुसार यो वैशाख महिनाको अन्तिम दिन पनि हो, मिति अनुसार बाँकी रहे पनि यो अन्तिम दिन हो। त्यस कारणले गर्दा अरू दिन गर्न नसकेका कर्महरू पनि यसै दिनका दिनमा हामीले गर्ने प्रयास गर्नुपर्दछ। सर्वप्रथम हामी जाउँ पहिलो कर्मको विषयमा, स्नान। कुनै पनि कर्म हाम्रा चाहिँ ननुहाइकन सुरुवात हुँदैन, नुहाउनु पर्दछ। त्यस कारणले गर्दा वैशाख महिनामा स्नानको ठुलो महिमा छ। त्यसमाथि पनि यो पूर्णिमाको दिनमा हामीले अवश्यमेव नजिकको ताल तलैया गङ्गाजी आदिमा गएर स्नान गर्ने प्रयत्न गर्नुपर्दछ। र यस दिनका दिनमा हामीले चाहिँ बिहान 5:27 जाँदाखेरि सूर्योदय हुँदैछ। त्यसकारण सूर्योदय भएको लगभग 1 घन्टासम्म पनि संसारभरिका कुनै पनि जलमा वैशाख महिनामा गङ्गाजीको वास हुन्छ भनेर शास्त्रले भनेका कारणले गर्दा विश्वमा कहीँ पनि हुनुहुन्छ भने गङ्गाजीलाई सम्झिँदै त्यहाँको सूर्योदय हुनुभन्दा अगाडि हजुर यस दिनका दिनमा स्नान गर्ने प्रयत्न गर्नुहोला र नेपालमा पनि सकभर सूर्य उदाउनुभन्दा अगाडि नै हजुरहरूले स्नान गर्नुहोला। हे भगवान मधुसूदन, हे भगवान बुद्ध, हे भगवान नारायण, हे कुर्म भगवान, हे गोरखनाथ भन्दै समस्त देवी देवतालाई, कुल पितृलाई सम्झेर यस दिनका दिनमा डुबुल्की लगाउने, स्नान गर्ने। सकभर गङ्गाजीमा नुहाउँदै हुनुहुन्छ भने साबुन सर्फको हामीले प्रयोग गर्नु हुँदैन। यो कुरालाई हजुरहरूले जानेर अगाडि बढ्नुपर्दछ। स्नान गर्नुहोला र वैशाख महिनामा स्नानको महिमा भएको कारणले अरू दिन नभ्याएकाहरूले पनि आजको दिनमा समस्त वैशाखको मलाई फल प्राप्त होस्, हे पूर्णिमाको दिनमा म फल्नु गोत्रमा भएको फलाना व्यक्तिले भन्दै आफ्ना समस्त देवी देवतालाई सम्झँदै स्नान गर्नु, यो पहिलो कर्म हजुरहरूले यस दिनका दिनमा गर्न सक्नुहुनेछ। अब यस दिनका दिनमा गर्नुपर्ने दोस्रो कर्म के छ भन्दाखेरि यसै दिनका दिनमा भगवान नारायणले नवौं अवतारको रूपमा बुद्ध अवतार लिनुभएको थियो। त्यस कारणले गर्दा शान्ति स्थापना गर्नका लागि, अहिंसाको स्थापना गर्नका लागि, समस्त जनलाई सतमार्गमा, ज्ञानको मार्गमा अग्रसर गराउनका लागि यो कलियुगको प्रथम चरणमा भगवानले अवतार लिनुभएको थियो। त्यस कारणले गर्दा उहाँको स्मरणपूर्वक आफआफ्नो परम्परा अनुसार बौद्ध धर्मावलम्बीहरूले आफ्नो हिसाबले, हिन्दूहरूले आफ्नो हिसाबले वा अन्य अन्य आस्थावान व्यक्तिहरूले पनि आफ्नो आफ्नो तरिकाले यस दिनका दिनमा भगवानका फोटा, मूर्ति, तस्बिरहरूमा धूप, दीप, नैवेद्य, आरती, पुष्पाञ्जली गर्ने, उहाँको स्मरण गर्ने, बुद्धलाई हामीले बुझ्ने प्रयत्न गर्नुपर्दछ। बुद्ध भनेको जान्नु, ज्ञान हुनु भन्ने अर्थ हुन्छ। हामी नेपालीहरू धेरै धन्य छौँ जहाँ स्वयं भगवान बुद्ध प्रकट हुनुभएको थियो। तर पनि हाम्रो देशमा बुद्धलाई पुज्ने परम्परा त छ, तर बुझ्ने परम्परा अझै पनि स्थापित भइसकेको अवस्था छैन। त्यस कारणले गर्दा बुद्धका सन्देशहरूलाई, बुद्धले दिनुभएका ज्ञानलाई हामीले आफ्नो जीवनमा थोरै धेरै भए पनि पालन गर्नाले परम शान्तिको प्राप्ति हुने गर्दछ। त्यस कारणले गर्दा यस दिनका दिनमा भगवानको पूजन आराधना हामीले गर्नुपर्दछ। र यसै दिनका दिनमा समुद्र मन्थनको समयमा भगवानले कछुवा अवतार लिनुभएको थियो, कूर्म अवतार। त्यस कारणले गर्दा उहाँले त्यत्रो समुद्र मन्थनमा त्यत्रो पहाडको भार आफ्नो शरीरमाथि थामेर संसारलाई अमृत दिनुभएको थियो, देवत्वको रक्षा गर्नुभएको थियो। त्यस कारणले गर्दा आज हामी जीवित हुन पाएका छौँ, यो संसारलाई देख्न पाएका छौँ। त्यस्ता भगवान कूर्मको हामीले सम्झना गर्नु, यो नेपाल राष्ट्र निर्माणमा गोरखनाथको ठुलो भूमिका छ, आशीर्वाद छ भन्ने गरिन्छ। त्यस कारणले गर्दा भगवान गोरखनाथ पनि आजको दिनमा प्रकट हुनुभएको थियो। उहाँको पनि सेवा पूजा आराधना आफ्नो परम्परा अनुसार हामीले गर्नुपर्दछ र यस दिनका दिनमा व्रत धारण गर्नु असाध्यै राम्रो हुन्छ र शुक्रबारको व्रत सुरुवात गर्न पनि असाध्यै राम्रो दिन रहेको छ। हजुरहरूले सुरुवात गर्ने, मैले अगाडि पनि भने पूर्णिमाको व्रत सुरुवात आदि कर्महरू हामीले अब यस दिनका दिनमा गर्न सक्नेछौँ। यसरी हामीले भगवानहरूको पूजन आराधना गरेर यस दिनका दिनमा अगाडि बढ्नु पर्दछ। यो दोस्रो कर्म हजुरहरूलाई मैले बताएँ। अब यसै गरी यस दिनका दिनमा गर्नुपर्ने तेस्रो कर्म के छ त भन्दाखेरि हामी सबैले यस दिनका दिनमा आफ्ना पितृहरूलाई सम्झेर पितृ मन्दिरहरूमा बत्ती बालिदिने, त्यसै गरी आएर तिल राखेर हामीले चाहिँ जल राखेर आफ्नो पितृस्थानहरूमा राखिदिने, सँगसँगै कतिपयको आजका दिनमा कुलदेवताको पूजा आराधना पनि गर्नुहुन्छ। हामीलाई के भनिन्छ, आफ्ना इष्ट देवता, आफूले आस्था गर्ने भगवान र कुलदेवता र यी पितृदेवता, यी तीन देवताको गृहस्थले यथायोग्य सम्मान गर्नुपर्दछ र विशेष परिस्थितिहरूमा नागदेवताको पनि सम्मान गर्नाले हामीलाई चारैतर्फबाट सुख शान्ति समृद्धि प्राप्ति हुने गर्दछ भनिएको छ। त्यस कारणले गर्दा कुलको हामीले रेखदेख नगर्नाले हामीलाई ठुलो हानि पनि जीवनमा हुन सक्छ। डराएर होइन, डरले होइन, हामीले चाहिँ भक्तिले भगवानहरूको कुल देवताको सेवा गर्नु, ए बर्बाद गर्छन् भनेर सेवा गर्ने होइन, सम्झनुपर्छ यस्ता दिनहरूमा। आज यो वैशाख पूर्णिमाका दिनमा कुल देवताले धेरैले धूप ध्वजा पनि गर्ने चलन छ। जसको कुल देवताको तिथिमिति गरेको छ, परेको छ, उहाँहरूले चोखनिष्ठ रहेर सबै कुराहरू होइन आफ्नो परम्परा अनुसार गरेर अगाडि बढ्नु। तर नपरेकाहरूले पनि यस्तै दिनमा कुल देवतालाई सम्झेर बत्ती बालिदिने, धूप ध्वजाहरू अर्पण गरिदिने, नमन गर्ने, हे कुलदेवता यो नववर्षको प्रारम्भको यो वैशाख पूर्णिमा हो, यस कारणले गर्दा समग्र वर्षमा हजुरको हामीलाई आशीर्वाद प्राप्त होस् है भनेर कुलदेवताका नाममा बत्ती बालिदिने, कुलदेवतालाई प्रिय लाग्ने भगवान वराह हुनुहुन्छ भने उहाँलाई जौ तिलहरू तुलसी पत्रहरू अर्पण गर्ने, साम्ब सदाशिव हाम्रा कुलदेवता हुनुहुन्छ भने हामीले चाहिँ बेलपत्रहरू अर्पण गर्ने, दुर्गा हुनुभएकाहरूले त्यसै प्रकारले आफ्ना देवतालाई प्रिय लाग्ने, कुलदेवतालाई प्रिय लाग्ने चिजहरू अर्पण गरेर यस दिनका दिनमा हामी अगाडि बढ्नु पर्दछ। यो तेस्रो कर्म हजुरहरूले यस दिनका दिनमा गर्नु। अब यसै गरी यस दिनका दिनमा गर्नुपर्ने चौथो कर्म के छ भने यो वैशाख महिनामा जलदानको ठुलो महिमा छ। बाटा हिँडेकालाई, घाटा हिँडेकालाई, रोगीलाई, अशक्तलाई, होइन बटुक ब्राह्मणहरूलाई हामीले यस दिनका दिनमा चाहिँ केही वस्तुहरू दान गर्नुको महिमा छ। त्यस कारणले गर्दा घरमा आएका, बाटामा हिँडेका कसैलाई पनि जल भए पनि पिलाउनुहोस्, शरबत पिलाउनुहोस्, हैन, सातुहरू खुवाउनुहोस्, केही चिजहरू खुवाउनुहोस्। गुरु ब्राह्मणहरू जनहरूलाई छाता दान, पददान आदि कर्महरू पनि हामीले यस दिनका दिनमा गर्न सक्नेछौँ। यथासम्भव गरेर हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। र यस दिनका दिनमा हामीले चप्पल दान गर्ने, वस्त्र दान गर्ने, फल दान, केही कुराहरू पनि गर्ने र आफ्ना कुल देवतालाई सम्झिँदै, पितृहरूलाई सम्झिँदै उहाँहरूको मोक्षको कामना गरेर सिधा दान गर्नुको वैशाख महिनामा ठुलो महिमा छ। हजुरहरूले यस्तो गर्नु, शास्त्रले के भनेको छ भने पूर्णिमाका दिनमा अन्नदानम जलदानम वैशाखी विशेषतः पूर्णिमायान्तु यद्दत्तम कोटि गुण फलम लभेत भनेर शास्त्रले बताएको छ। अर्थात् यो दिनका दिनमा गर्नाले करोडौँ गुणा फल प्राप्ति हुन्छ भनेर महिमा गाइएको छ। कोटि गुण फलम लभेत भनेका कारणले गर्दा जलदान, अन्नदान, सिद्धदान, वस्त्रदान जे पनि हामीले गर्न सकिन्छ गर्ने प्रयत्न गरेर अगाडि बढ्नुपर्दछ। यो चौथो कर्म हामीले यस दिनका दिनमा गर्नु। यसै गरी आएर हामीले दिनभरि नियमहरू लिने, भजन कीर्तन सत्सङ्ग जस्ता कुराहरूमा सहभागी हुने। यो सँगसँगै अब हामीले पाँचौँ कर्म के गरौँ भने यस दिनका दिनमा देवताको दर्शन गर्न लुम्बिनी जाने, बुद्ध स्थानहरूमा जाने, तीर्थहरूमा जाने, दर्शन गर्न जाने, आफ्ना बालबच्चाहरूलाई पनि त्यस किसिमको पाठहरू सिकाउने, पाठ पारायणहरू, विष्णु सहस्रनाम आदि सुन्ने, पाठ गर्ने, यी कर्म सँगसँगै हामीले विशेष रूपमा यस दिनका दिनमा वैशाख महिनामा अर्घदानको ठुलो महिमा छ। त्यस कारणले गर्दा अर्घ बनाएर भगवान सूर्यलाई अर्घ दिने, भगवान गणेशलाई अर्घ दिने, त्यस पछाडि आएर तुलसीमा अर्घ दिने, यमराजलाई सम्झेर अर्घ दिने र पितृहरूलाई सम्झेर अर्घ दिने भनेको छ। र अन्तिममा भगवान नारायणलाई सम्झेर अर्घ दिनाले समस्त जीवनका अर्घेलाहरू, हैन, बाधा अडचनहरू भगवानले हरण गरिदिनुहुन्छ। हे लक्ष्मी नारायण भगवान, हाम्रो कल्याण गरिदिनु होला भनेर यस दिनका दिनमा हामीले भगवानलाई अर्घ प्रदान गर्ने कर्म गर्नुपर्दछ। र साँझको समयमा चन्द्रमाको दर्शन गर्ने, चन्द्रमालाई प्रणाम गर्ने, चन्द्रमालाई दहीयुक्त दुधयुक्त चिजबाट अर्घ प्रदान गर्ने, व्रत बसे पनि नबसे पनि यस दिनका दिनमा चन्द्रमा कहीँ देखिन्छ भने काममा जाँदैछौँ, कहीँ जाँदैछौँ, विदेश आदिमा भने पनि, नेपालमै छौँ भने पनि एकपल्ट टक्क उभिएर हात खुट्टा मुख धोएको शरीर, पवित्र शरीरले उदाउँदो गरेको चन्द्रमालाई हामीले प्रणाम गर्नुपर्दछ। चन्द्रमा भनेको मनकारक ग्रह हो। त्यस कारणले गर्दा चन्द्रमाको दर्शन पूजन गर्नाले मनमा परम शान्तिको प्राप्ति हुने गर्दछ। आमालाई छोरी मान्छेबाट र विशेष गरी समस्त स्त्री तत्त्वहरूबाट सुखको प्राप्ति हुन्छ भनेर चन्द्रमाको ज्योतिष शास्त्रमा महिमागान गरिन्छ। त्यस कारण चन्द्रमा यात्राकारक ग्रह पनि हो, मनकारक ग्रह पनि हो। सबै कुराबाट चन्द्रमा अनुकूल हुनका लागि भनेर सूर्य र चन्द्रमालाई विशेष आराधना हाम्रा ज्योतिष शास्त्रले पनि आग्रह गरेका छन्। यसरी हजुरहरूले यस दिनका दिनमा गर्नुपर्दछ। तीर्थाटन आदि कर्महरू र अर्घदान आदि कर्महरू यस दिनका दिनमा गर्नुपर्दछ। यी पाँच कर्महरूलाई यथासम्भव गर्नु र यति गरिसकेपछि बेलुकामा पनि धूप दीप नैवेद्य भगवानको आराधना गर्ने, बुद्ध जयन्ती छ, दीप मालिकाहरू गर्ने, यस्ता कर्महरू गर्नुपर्दछ। गाउँ समाज मिलेर भजन कीर्तन सत्सङ्ग जस्ता कर्महरू गर्नुपर्दछ। र यस सँगसँगै हजुर अर्को दिन बिहान उठेर नुहाइधुवाइ गरेर आफ्नो नित्य पूजा आराधना गरेर, हे परमात्मा, यो वैशाख महिनाको मैले यथासम्भव सेवा आराधना गरेँ, वैशाखमा स्नान गरेँ, मलाई समस्त फल प्राप्ति होस् भनेर एकजना गुरु ब्राह्मणलाई सिधा दान गरिसके पछाडि कसैले वैशाखका नियमहरू लिनुभएको थियो भने त्यहाँनिर परिपूर्ण हुने गर्दछ र वैशाख महिनामा लिएका नियमहरूबाट मलाई समस्त फल प्राप्ति होस् भनेर अगाडि बढ्न सकिन्छ। र मिति अनुसार जबसम्म वैशाख छ तबसम्म हामीले वैशाखका नियमहरूलाई हैन निरन्तर गर्न पनि सकिन्छ। तर तिथि अनुसार यहाँनिर हाम्रो टुङ्गिएको हुन्छ। अब केही दिनमै हैन पुरुषोत्तम मास पनि सुरुवात हुन गइराखेको छ, जसलाई हामीले मलमास भनेर पनि बुझ्ने गर्दछौँ। त्यसको पनि छुट्टै भिडियो हामीले तपाईहरुका लागि प्रस्तुत गर्ने नै छौँ। र सँगसँगै म अन्तिममा जोड्न चाहन्छु, धेरै भक्त सज्जनहरूले हाम्रा लागि सेवादान पठाउनु भएको छ। रमेश आलेज्यू काठमाडौँबाट हुनुहुन्छ, उहाँले हाम्रा लागि वैशाख पूर्णिमाको र वैशाख मासको फल प्राप्त होस् भनेर सेवादान पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै भगवान श्रीमन्नारायणको धेरै कृपा होस् उहाँमाथि म भगवानसँग कामना गर्न चाहन्छु। त्यस सँगसँगै रमा घरतीजी हुनुहुन्छ अर्घाँचीबाट, उहाँले पनि हाम्रा लागि सेवादान पठाउनु भएको छ। उहाँलाई पनि भगवानको धेरै कृपा होस् म यही भगवानसँग कामना गर्न चाहन्छु र उहाँलाई वैशाखको फल प्राप्त होस् परमात्मासँग प्रार्थना गर्न चाहन्छु। यसरी नै बुटवलबाट हुनुहुन्छ अनुष्का पौडेलजी हुनुहुन्छ, उहाँले हाम्रा लागि सेवादान पठाउनु भएको छ। उहाँलाई पनि भगवानको धेरै कृपा प्राप्त होस् म यही भगवानसँग कामना गर्न चाहन्छु। यसरी नै सोमप्रसाद बन्जाडीजी हुनुहुन्छ, हाल दुबईमा बसिराख्नु भएको छ। उहाँले पनि वैशाख महिनाको फल प्राप्त होस् भन्दै उहाँकी श्रीमतीले धेरै गर्नुभएको थियो र उहाँको माध्यमबाट हामीलाई चाहिँ सेवादान पठाउनु भएको छ। उहाँलाई पनि भगवानको धेरै कृपा होस् भन्ने भगवानसँग कामना गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु र परमात्माको कृपा रहोस् प्रार्थना गर्न चाहन्छु। यसरी नै हुनुहुन्छ अमेरिका निवासी आदरणीय दर्पण अग्रवालजी हुनुहुन्छ। उहाँले पनि हाम्रो लागि सेवादान पठाउनु भएको छ। आदरणीय उहाँ व्यक्तित्वले ठुलो सेवादान पठाउनु भएको छ। भगवानको धेरै कृपा होस्, सर्वत्र उहाँलाई परमात्माको छत्र छाया प्राप्त होस् भन्ने प्रार्थना गर्दै वैशाखको फल प्राप्ति होस् भन्ने कामनाका साथमा उहाँलाई पुनश्च धन्यवाद दिँदै धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र हजुरहरूले पनि हामीलाई वाट्सएप मार्फत सम्पर्क गर्न सक्नुहुनेछ र समस्त जनहरूमा भगवान नारायणको कृपा होस्, भगवान बुद्धका कृपाले शान्ति छाओस्, विश्वमा शान्ति छाओस्, युद्ध जस्ता कुराहरूबाट उन्मुक्ति प्राप्त भएर विश्वमा बढेको यो महँगी, यो अत्याचारबाट हामीलाई राहत प्राप्त होस् भन्ने कामना गर्दै सम्पूर्णमा यो बुद्ध जयन्तीको शुभकामनाका साथमा, वैशाख पूर्णिमाको शुभकामनाका साथमा यस अध्यायबाट विश्राम लिने अनुमति दिनुहोस्। जय जय श्रीमन नारायण।